नमस्कार, तपाईहरु हेर्नुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नेउपाने। आजको यो भिडियो हेरिसकेपछि तपाई आफू स्वयंले पनि सानो लगानीमै मासिक मोटो रकम कमाउन सकिने रहेछ भन्ने खालको फिल गर्नुहुन्छ, वा भनौँ प्रति महिना 50-60 हजार रुपियाँ कमाउन केही दिमाग लगाइयो भने सकिने रहेछ भन्ने खालको फिल पक्कै पनि हुन्छ। म आज बिहान बजारतिर घुम्न जाँदाखेरि बजारमा एकजना दाइले मार्केटिङ गर्दै गरेको, सामान बेच्दै गरेको देखिसके पश्चात उहाँसँग मैले उहाँले गर्दै गर्नुहुने कारोबारको डिटेल जानकारी सोधेर आइसकेपछि म आफू स्वयंलाई तपाईँहरू समक्ष प्रस्तुत गरौँ गरौँ भन्ने खालको फिल भएको छ र यो खालको कारोबार गर्दा फाइदा अत्यधिक हुने रहेछ जस्तो खालको मलाई फिल भएको छ। पक्कै पनि त्यो हो पनि र उहाँले जानकारी त्यही अनुसार मलाई गराउनु भएको छ। भिडियोमा जुन देख्दै हुनुहुन्छ त्यहाँनिर एकजना दाजुले एउटा बाइक र आफूसँग सवारी चालक अनुमति पत्र या भनौँ लाइसेन्स भएर उहाँले आफ्नो एरिया जुन ठाउँमा उहाँको घर छ, घर नजिकै पाएक पर्ने ठाउँमा रहेको जुन किराना पसल हुन्छ त्यसको होलसेल सामानहरू लिएर आफ्नो 7 दिनमा 7वटा मार्केट एरिया बनाउनु भएको रहेछ र प्रत्येक दिन प्रत्येक एरिया मार्केटिङ गर्न हिँड्नुहुँदो रहेछ। प्रतिदिन मार्केटिङ गर्दाखेरि मार्केट एरियामा जाँदाखेरि साना साना गुम्ती रहेका, साना साना चोकहरूमा रहेको, साना साना गाउँहरूमा रहेका धेरैवटा किराना पसलहरू छन्, साना साना खालका खुजुरा पसलहरू छन्। तिनीहरूलाई सम्पूर्ण सामानहरू, आवश्यक पर्ने सामानहरू होलसेल मूल्यमा बिक्री गर्दै हिँड्दा एउटा एरियामा एक साइडमा एक दिन, अर्को साइडमा अर्को दिन गर्दै हप्तामा 7 दिनमा फेरि पनि त्यही ठाउँमा आइपुग्ने खालको रोटेसन एउटा खालको मार्केट एरिया तयार पार्नु भएको रहेछ। बाइकमा सम्पूर्ण सामान हालेर दिनमा बिक्री गर्दै हिँड्दा कति रुपियाँको बेच्नुहुन्छ भनेर मैले सोद्धाखेरि उहाँलाई प्रतिदिन कुनै दिन 20,000को बिक्छ, कुनै दिन 25को, कुनै दिन 30को, कुनै दिन 35को पनि बिक्छ भन्ने कुरा जानकारी गराउनु भयो। र त्यतिको बिकिसक्दा पनि फाइदा हुन्छ र यस्तो सामानमा किराना पसलमा कति चाहिँ फाइदा हुन्छ र भनेर मैले उहाँलाई सोद्धाखेरि बेरोजगार भएर बसेर किन के फाइदा छ र, यदि यसरी मार्केटिङ गरेर हिँड्ने हो भने कुनै सामानमा 10% फाइदा हुन्छ, कुनैमा 12% हुन्छ, कुनैमा 15%सम्म फाइदा हुन्छ। त्यस्ता खालका सामान चाहिँ म दिनमा 20,000, 25,000, कुनै दिन 30-35 हजारसम्मको बेच्छु भन्ने कुरा जानकारी गराउनु भयो। यो हिसाबमा सरदर हामीहरूले 12% वा 10%को दरले मात्रै नाफालाई मूल्याङ्कन गऱ्यौँ र त्यसलाई क्यालकुलेसन गऱ्यौँ भने 20,000को मात्रै बिकेको दिन पनि 2,000 रुपियाँको नाफा हुन आउँछ। 2,000 रुपियाँको प्रतिदिन नाफा भनेको महिनाको 60,000 रुपियाँ हो र 2,000 रुपियाँ प्रतिदिन कमाउँदाखेरि 500 रुपियाँको तेल जान्छ होला, त्यस्तै 300 रुपियाँको खानामा खर्च हुन्छ होला, 5 दिन 800 रुपियाँ खर्च भयो। यो हिसाबमा पनि सर्भिस चार्जलाई हामी बाइक बिग्रिन सक्छ कुनै दिन प्रत्येक दिन 200 रुपियाँको दरले राख्यौँ भने पनि दिनमा 1000 रुपियाँ खर्च हुँदा नै 1000 रुपियाँ नाफा हुन आउँछ। यो हिसाबमा मासिक 30,000 रुपियाँ बेनिफिट देख्न सक्छौँ हामी। तर उहाँले बताएअनुसार कुनै दिन 30,000को पनि बिक्री भएको छ, कुनै दिन 35,000को सम्म बिक्री भएको छ र 35,000को बिक्री भएका दिन 12%, 15% नाफा हुने खालका चिजहरू पनि बेच्नु भएको छ। यो हिसाबमा दिनमा 4,000 4,500 रुपियाँ अवश्य पनि नाफा कमाइएको क्यालकुलेसन हामी देख्न सक्छौँ। यो हिसाबले हामी पनि सोच्न सक्छौँ, हामीसँग सवारी चालक अनुमति पत्र छ वा लाइसेन्स छ वा एउटा बाइक छ भने त्यो बाइक र त्यो लाइसेन्सलाई सदुपयोग गर्दै बाइकमा हामीहरूले पनि हाम्रो नजिकै रहेको जुन होलसेल हुन्छ किराना पसलको, त्यो होलसेलसँग कुरा गरेर त्यो होलसेलमा भएको सम्पूर्ण सामानहरू थोरै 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 परिणाममा आफूले लिएर नयाँ खालका बिक्ने खालका, नयाँ एकदम बजारमा गइहाल्ने खालका सामानहरूलाई भेला पारेर बाइकमा राखेर यदि तपाईँ जुन ठाउँ बसोबास गर्दै हुनुहुन्छ त्यो ठाउँदेखि 7 किलोमिटर, 10 किलोमिटर, 20 किलोमिटर आसपास आफ्नो मार्केट एरिया बनाउन सक्नुहुन्छ। एक दिन पूर्वपट्टि जाने, एक दिन पश्चिमपट्टि जाने, एक दिन उत्तरपट्टि, एक दिन दक्षिणपट्टि, त्यसरी नै 7 दिन सातै खालको मार्केट एरिया छनौट गर्न सक्नुहुन्छ। र तपाईँले मार्केट एरियामा कुनै दिन 30,000को बेच्नुभयो भने त्यसको 10% मात्रै नाफा कमाउँदा पनि तपाईँको अवश्य पनि 3,000 रुपियाँ नाफा हुन्छ। 3,000मा तपाईँको 1,000 रुपियाँ सम्पूर्णमा लागत कटो खर्च पानी भयो भने पनि तपाईँले सहजै रूपमा 2,000 रुपियाँ कमाउन सक्नुहुन्छ। यो हिसाबमा कुनै दिन धेरको बिक्ला, कुनै दिन कमको बिक्ला, सरदर 40देखि लिएर 50,000 चाहिँ अनिवार्य रूपमा कमाउँछु, ग्यारेन्टेड मेरो 50,000 हुन्छ भन्ने खालको मलाई जानकारी गराउनु भएको कारणले गर्दाखेरि यति नर्मली रूपमा कारोबार गर्दै गर्दा पनि यति धेरै फाइदा कमाउन सकिन्छ भने हामी बेरोजगार भएर किन बस्ने? दिमाग लाउने हो र पैसा कमाउन खोज्ने हो भने साना साना खालका कामहरूमा पनि पैसा कमाउन सकिने रहेछ, विदेश गइरहनु पर्दैन, स्वदेशमै हुन सक्ने रहेछ भन्ने खालको यो उहाँहरूको काम देखेपछि मलाई रियलाइज भएको छ र मैले तपाईँहरूसँग चाहिँ प्रस्तुत गरेको हुँ। आशा छ तपाईँहरूलाई पनि यो विषय एकदमै धेरै मन पर्यो। मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्दै यो भिडियोलाई अन्य साथीसँग सेयर गरिदिनु होला। हस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आजको दिन तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।